सुत्दा पनि माटो, हिँड्दा पनि माटो, बस्दा पनि माटो, धुलो मैलोमा हिँड्दा पनि माटो, माटो माटो। माटोले के गर्छ? श्रम गर्छ। माटो भनेको एकदम पावरफुल हुन्छ है। सबैलाई भन्दैछु जय माटो जय देश। सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी लगायत जेएनजी भाइ बहिनी दाजुभाइ आमा बुवाहरूलाई जय माटो जय देश। मिति 2082 सालमा चैत 14 गतेको दिन श्रमदान भइरहेको यो धुलो माटो नभनिकन, हावाहुरी नभनिकन, पानी झरी बादल नभनिकन सबैजना श्रमदातामा जुट्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि जय माटो जय देश मेरो तर्फबाट। सम्पूर्ण नगर टिम जति पनि हुने हाम्रो नौवटा वार्डको श्रमदाताहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिनुपर्छ र माटो प्रेमीहरू हुनुहुन्छ, उहाँहरू एकदमै माटोलाई माया गरेर अघि बढिराख्नु भएको छ र सबैजनालाई जय माटो जय देश। हामी सधैँ पनि चाहे जिते पनि हारे पनि झरी बादल नभनिकन, घाम पानी नभनिकन हामी यसरी नै जुटिराख्नेछौँ र सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यो सन्देश पनि हुनेछ र जानकारी पनि हुनेछ। यो भिडियो मन परेमा सबैजनाले सक्दो सेयर गरिदिनु होला, विनम्र अनुरोध गर्न चाहन्छु। देश विदेशदेखि लिएर आफ्नो देशमा बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि यस भिडियोतर्फबाट नै सबैजनालाई हार्दिक हार्दिक निमन्त्रणा। प्रत्येक हाम्रो श्रमदाताहरूलाई पनि आउनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले पनि यो भिडियो अन्तिमसम्म हेरेर सबैजनाले है सक्दो सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु। जय माटो जय देश। हस्त, धन्यवाद।
हामी नास्ता पानी नगरी छुट्ने छैनौँ। मिठो मसिनो जेसुकै भए पनि हामीले उपलब्ध गराएको नास्ता पानी यहाँले चासोका साथ एकदमै रुचिका साथ सहभागी भएर नास्ता पानी गरेर मात्रै हामी छुट्नेछौँ।
आज मिति 2082 साल चैत 14 गते शनिबार हाम्रो 32औं चरणको श्रमदान अभियान अन्तर्गत गुवाबारीदेखि पाटीखेत जाने ओह्रालो बाटोमा यसरी धमाधम ढुङ्गेहरू लगाउँदैछौँ र हामीले आज यहाँसम्म पुऱ्याएका छौँ।
अब हाम्रो समय अवधि सकिन लागेको छ र सँगसँगै हाम्रो काम जहाँ जहाँ भइरहेछ राम्रो तरिकाले हाउसकिपिङ गरेर अथवा चाहिँ सरसामानहरू, ढुङ्गाहरू बाटो हिँड्ने उपयुक्त ठाउँ के अरे बनाएर मात्रै हामी छुट्ने के अरे काम छोड्नेछौँ।
यो जुन चाहिँ यो गुवाबारी इन्ट्री पोइन्टको बस 10-15 मिटर
र हाम्रो हामीले प्रयोग गर्ने सरसामग्रीहरू पनि हामी खाजा खाने स्थानमा सम्म सबैले बोकेर जानेछौँ र त्यहाँबाट आफ्नो आफ्नो सामानहरू लिएर घरमा जानेछौँ भन्न म चाहन्छु।
मात्रै हामी पछि छौँ। अहिले हामी यो अगाउन तयारी नै गर्दैछौँ।
र सबैजना यसरी नै हामी सधैँ सत्कर्ममा जोडिरहौँ, उठिरहौँ, अघि बढ्न सकिरहौँ।
हाम्रो विभिन्न विभिन्न वडादेखि
यहाँहरूसँग मेरो हार्दिक हार्दिक निवेदन छ, यहाँहरूसँग म आशावादी छु।
हाम्रा श्रमदाताहरूज्यूहरू यसरी नै श्रमदान गर्न हामीलाई सघाउन हाम्रो बाटो बनाउन यसरी आउनुभएको छ।
र हाम्रो यो एकता, हाम्रो श्रमदानको यो महाअभियानमा अघि बढ्ने कुरामा हामी कहिले थाक्ने छैनौँ, कहिले पछि पर्ने छैनौँ, कहिले हामी चाहिँ पछि हट्ने छैनौँ र कहिले हामी निराशा बन्ने छैनौँ।
यसरी जोड्नु भएको छ हाम्रो श्रमदाताज्यूहरू।
हामी आशा बोकेर गाउँ समाज बनाउँछौँ, देश बनाउँछौँ भन्ने महान अभियानका साथ हाम्रो आशालाई कहिले टुट्न नदिकन, हामी चाहिँ आफूले कमजोर नठानिकन, हाम्रो चाहिँ हिम्मत भएसम्म, हाम्रो साहस भएसम्म, हाम्रो क्षमता भएसम्म हामी निरन्तर लागि पर्नेछौँ भन्ने कुरामा पनि यहाँलाई म के अरे विश्वास दिलाउन चाहन्छु र यहाँसँग आशीर्वादी छु र शुभकामना दिन चाहन्छु।
हामीले यसरी नै बाटोलाई यो चाहिँ पूर्णता दिएर पूर्ण गरेर सम्पन्न गरेर हामीले चाहिँ गर्नेछौँ। नेक्स्ट हाम्रो लास्ट पोइन्ट छ। यसरी नै हाम्रा गाउँले दाजुभाइ दिदीहरू पनि यसरी पर्नु भएको छ। यसरी नै हामी अगाडि बढ्नेछौँ, यसरी नै गर्नेछौँ।
तपाईँलाई यसरी नै चाहिँ हामी यसरी जोड्न सकौँ र यो के अरे लेटाङ वार्ड नम्बर 6 को 32औं चरणको यो के अरे श्रमदानको अभियानमा यहाँलाई हार्दिक हार्दिक शुभकामना भन्न चाहन्छु। यसरी नै हामी अघि बढ्न सकौँ। फेरि भन्न चाहन्छु, जय श्रमदान, जय श्रमदान। ल यहाँहरू सबैले ध्यान दिनु होला, नगर स्तरबाट चाहिँ श्रमदानको अभियान भनेको 28औं चरण पुगेको छ। हाम्रो एउटा चाहिँ गुवाबारीको चाहिँ 32औं चरण पुगेको छ 6 नम्बर वार्डको है। र यहाँले मनमा यो सेटिङ गरिराख्नु होला। यसरी नै हामी हरेक श्रमदानमा जोडिनेछौँ। हामी 50औं होइन, सयौँ होइन, हजारौँ हजार श्रमदान अभियान जोड्ने कुरामा हामी निरन्तर लागि पर्नेछौँ। हामी चाहिँ निरन्तर चाहिँ कहिले पनि चाहिँ पछि हट्ने छैनौँ। विभिन्न ठाउँमा श्रमदानको कुराहरू माग भइरहेको छ, आवश्यक छ। तर सबैभन्दा पहिलो कुरा प्रायोरिटी यो चाहिँ ढुङ्गे स्टेप हामीले सम्पन्न गर्ने पर्ने भएको कारणले गर्दाखेरि यो पहिलोको हो। त्यसपछि अरू ठाउँमा जानेछौँ, अन्य वडामा जानेछौँ है। हाम्रो वडामा विभिन्न ठाउँहरूमा छ, त्यो जानेछौँ है। ल सबैजना अब करिब करिब समय भइसक्यो, हामी आफ्नो आफ्नो सामानहरू लिनेछौँ। बाटोभित्रका चाहिँ अब्स्ट्रक्सन जुन अवरोध छ, यो ढुङ्गा चाहिँ अवरोध भएको छ, गाईबस्तु हिँड्नलाई मान्छे हिँड्नलाई अवरोध छ, त्यसलाई हटाएर साइड लगाएर हामी जानेछौँ है। ढुङ्गा सेसन लगाएर जानेछौँ। आजको काम एकदम राम्रो काम भएको छ, कुनै बिना चोटपटक इन्सिडेन्ट इन्जुरी फ्री छ।